नमस्कार, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानल इन्भेस्ट इन नेपालमा। यो च्यानलमा हामी सेयर मार्केट र अब आउँदै गरेका आइपिओ सम्बन्धी भिडियोहरू ल्याएर आउनेछौँ, त्यसैले हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र यदि हजुरलाई यो भिडियो मनपर्छ भने यो भिडियोलाई लाइक गर्न पनि नभुल्नुहोला। आजको यो भिडियो पनि आउँदै गरेको आइपिओहरूको बारेमा रहेको छ। आज हामी आउँदै गरेको चारवटा हाइड्रो पावर सेक्टरका आइपिओहरूको बारेमा थाहा पाउनेछौँ। यी चार हाइड्रो पावर कम्पनीको आइपिओ अब छिटै नै आउँदैछ र यिनी कम्पनीहरू सबै अहिले निष्कासन प्रोसेसमा छन्। यी चारवटा कम्पनीमध्ये एउटा रहेको छ साहस ऊर्जा लिमिटेड, जसले 1 अर्ब 5 करोड मूल्य बराबर 1 करोड 5 लाख किता आइपिओ सर्वसाधारण र लोकलको लागि निष्कासन गर्नेवाला छ र यसको इस्यु म्यानेजर चाहिँ एनआइबिएल एस क्यापिटल रहेको छ। यसले मिति 2077 8 महिना 24 गते आफ्नो निवेदन पेश गरेको थियो र अहिले यसको आइपिओ निष्कासन अब प्रोसेसमा आइसकेको छ र छिटै नै हामी यसको आइपिओ देख्न पाउनेछौँ। दोस्रो नम्बरमा रहेको छ सयपत्री हाइड्रो पावर लिमिटेड। यसले 9 करोड मूल्य बराबर 9 लाख किता आइपिओ सर्वसाधारण र लोकल दुवैको लागि निष्कासन गर्नेवाला छ र यसको पनि बिक्री प्रबन्धक एनआइबिएल एस क्यापिटल लिमिटेड नै रहेको छ। यसले मिति 2077 11 महिना 20 गते आफ्नो निवेदन पेश गरिसकेको थियो र यसको पनि आइपिओ निष्कासन अब प्रोसेसमै छ। आशा गर्छौँ हामी यसको आइपिओ छिटै नै देख्नेछौँ। हाम्रो नम्बर 3 मा अप्पर सोलु हाइड्रो इलेक्ट्रिसिटी कम्पनी लिमिटेडको आइपिओ रहेको छ र यो आइपिओ चाहिँ यो लिस्टकै सबैभन्दा ठुलो आइपिओ, करिब 33 करोड 7 लाख 50 हजार मूल्य बराबरको 3 करोड 3 लाख 7500 किता आइपिओ निष्कासन रहेको छ। यसले आफ्नो बिक्री प्रबन्धक एनएमबी क्यापिटल लिमिटेडलाई छानेको छ र यसले 2077 साल 12 महिना 16 गते आफ्नो निवेदन पेश गरेको थियो र आशा गर्छौँ यसको आइपिओ हामीहरू माझ छिटै नै आउनेछ। हाम्रो चौथो नम्बरमा लिस्टको अन्तिम आइपिओ दुर्दी खोला जलविद्युत कम्पनी लिमिटेडको रहेको छ। यो आइपिओ एउटा हाइड्रो पावर सेक्टरको आइपिओ हो। यसले 29 करोड 51 लाख 92 हजार 900 मूल्य बराबर 29,51,929 किता आइपिओ सर्वसाधारणहरूमा निष्कासन गर्नेवाला रहेको छ। यसको बिक्री प्रबन्धक चाहिँ सिद्धार्थ क्यापिटल लिमिटेड रहेको छ र यसले आफ्नो निवेदन 2078 साल 1 महिना 21 गते पेश गरेको थियो र आशा गर्छौँ यसको पनि आइपिओ हामीलाई छिटै नै देख्न मिल्नेवाला छ। यति नै थियो आजको भिडियोको लागि। हजुरलाई यदि यो भिडियो मन पर्यो भने यो भिडियोलाई लाइक गरिदिनुहोस् र हामी यस्तै नै भिडियो ल्याएर फेरि आउनेछौँ। तबसम्मको लागि सब्सक्राइब गरेर बस्दिनुहोला। जय नेपाल।